चुनौतीले अवसर पनि लिएर आएको हुन्छ, चुनौतीले अवसर पनि लिएर आएको हुन्छ, तर त्यो अवसरलाई बुझ्न मात्रै हाम्रो कमजोरी हो, त्यसलाई बुझ्नु मात्रै। ओके, नमस्ते सबैजनालाई। चुनौती सँगसँगै अवसर पनि हुन्छन्, त्यो अवसरलाई बुझ्ने प्रयास गर्ने मात्रै हो। ठिक छ, भूकम्प आयो हो, त्यसपछि अहिले यो कोरोना आयो, महामारी कोरोना आएको छ हो। हामी यसरी कोठामा थुनिएर बसौँला भनेर कसैले सोचेको थिएन, हामी कोठामा थुनिएर बसिरहेका छौँ। तर भगवान्ले हामीलाई आँखा दिएका छन् हो, त्यो आँखालाई हेरेर पत्ता लगाउनुहोस्। अब हामी यसरी बाहिर ननिस्किए पनि, अफिसमा बसेर काम गर्न नपाए पनि, हामी क्लासमा बसेर पढ्न नपाए पनि, अनि कुनै एक्टिभिटिज गर्न नपाए भने पनि अब दिमाग लगाउनु, सोच्नु, सोच्ने बेला आएको छ। आँखाले हेरेर केही कुरा गर्न सकिन्छ कि, दिमागले सोचेर केही गर्न सकिन्छ कि, हामीले केही नयाँ बिजनेस गर्न सक्छौँ कि अनलाइन मार्फत, वा कुनै घरमा बसेर नयाँ व्यवसाय गर्न सक्छौँ कि होइन। अनि कुनै सामान हामी अनलाइन मार्फत बेच्न पनि सक्छौँ, नयाँ व्यवसाय चेन्ज गर्न पनि सक्छौँ, होइन र? सोच्ने बेला आएको छ, सोच्नुहोस् र नयाँ कुराहरूको थालनी गर्नुहोस्, त्यसै नबस्नुहोस्। यो कोरोना आएको छ, पक्कै पनि हामीलाई चुनौती दिएको छ, यो चुनौतीलाई सामना गर्ने र अगाडि बढ्ने हो। र यो चुनौतीमा पनि हामीले अवसर छनौट गर्ने हो। यो व्यवसाय भएको छैन, पैसा आउने बाटो बन्द भएको छ, तर अझै पनि हाम्रो दिमागमा त दिमाग त छ नि, हाम्रो आँखा त छ नि, हाम्रो हातखुट्टा त छ नि, भगवान्ले दिएका छन् नि, यसलाई प्रयोग गर्नु पर्यो। अब सुतेर मात्रै नगरेर, किन थुप्रै इन्टरनेट, इमेल इन्टरनेटको जमानामा छौँ हामी, त्यसबाट पनि थुप्रै व्यवसायहरू गर्न सकिन्छ। अब सोच्नुपर्ने बाध्यता आएको छ है। त्यसैले म भन्ने गर्छु, जहाँ चुनौती छ त्यहाँ अवसर छ, जहाँ चुनौती छ त्यहाँ अवसर छ। यो अवसरलाई बुझौँ, आफ्नो दिमाग चलाउँ, हाम्रो आँखा टाठा बाठा बनाउँ, आफ्नो थुतुनो सपारौँ, हात खुट्टा सक्रिय बनाउँ र अगाडि बढौँ। र हामी घरमै बसेर अनलाइन मार्फत लिएर दिमाग चलाएर, आँखा चलाएर, मुख चलाएर, हात खुट्टा चलाएर पनि थुप्रै व्यवसायहरू गर्न सकिन्छ, थुप्रै क्रियाकलापहरू गर्न सकिन्छ। यी क्रियाकलाप गरौँ र लकडाउनमा धेरै छटपटाउने काम नगरौँ, धेरै दोषी दिने, आफूलाई टेन्सन दिने काम नगरौँ है भन्दै बिदा हुन्छु। Okay, thank you so much.